हेर्दै रस लाग्दो, आमामामा
कति ठुलो रहेछ।
हेर्दै रस लाग्दो, आमामामा। ल यो माछा कसरी खाने? अलि सानो रहेछ त अघिभन्दा। ल राम्रो छ, ल ल्याउन सक्यौ?
हेर्नुहोस्
ए राम्रो रहेछ, ल राम्रो रहेछ, ल अघिको जत्रै रहेछ यो पनि। ल ल एकदम दामीसँग तानेको अवस्था छ यति बेला
म त देख्दै देखेँ नि त।
है। हरि परेछ ल, पानीको छालमा परेछ होइन, पानीको
अघिको भन्दा डिफ्रेन्ट हो।
डिफ्रेन्ट अलि राम्रो। ल हेलो अनि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। बाहिर निकै पानी परिरहेको छ आज, ब्ल्याक रेन, तैपनि हामी ब्ल्याक रेनलाई पनि नछोडिकन आज चाहिँ हामी फिसिङको लागि जाँदैछौँ, बल्छी खेल्नको लागि। सो पानी पानी खेल्नेछौँ आज यद्यपि, यानि कि पानी बस्दैन होला आज, जस्तो रहे पनि हामी माछा मार्न जाँदैछौँ बल्छी खेलेर। र अन्तिमसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी रमाइलो गर्छौँ, यात्रातिर जाउँ, बल्छी खेल्नेतिर जाउँ, प्लिज जाउँ। ओके, आज पानी परिरहेको छ तैपनि हामी थोरै बल्छी खेल्नको लागि हामी यात्रा गरिसकेका छौँ। पानी पानी आज ब्ल्याक रेनमा पनि यात्राको लागि अब सन्तोष दाईलाई भेट्दैछु मैले।
छैन यतैबाट जाउँ न त,
ल यी पानी जहाज यस्तो भइ हिँड्छ, यी पानी जहाज जस्तै यहाँ हेरौँ त।
यतै लैजाने होइन हामी पनि यता किन
होला त आमामा, पानी नै पानी,
जाने हो त होइन।
Second from the left lane to take exit 5 toward Tai Po Center.
माछा मार्नलाई पानी परेको अवस्था छ। अनि पानी त बाक्लै परेको अहिले पनि हेर्नु त, यस्तो चालले चाहिँ हामी कसरी पुगिन्छ त, पानी नै पानी छ यार। यही देख्न छ यार,
Use the second from the left lane to take exit 5.
ऊ हेर्नु न, हेर्नु हेर्नु न भाइ, हेर्नु न कहाँ जान्छ
फर्स्टलाई हान्दैन नि त। ल ल ल यता माछा मार्नेहरू खै त, सिकारीहरू कता गयो? फाइनल्ली माछा चाहिँ कडै परेको छ यति बेला।
पर्यो नि।
ल हाम्रो माछा पऱ्यो तान केटा।
भाउजूहरू आइदिनु त, साला
अब भाउजूले डाइभ हान्छ, भाउजूले डाइभ हान्छ। अब यहाँ कहाँबाट तान्नुपर्छ अरे थाहा छैन।
दाइ भान्ने अब
यसो
म दाइ भान्ने हो भन्ने हो।
अड्क्यो भने
त्यसले ल होला है ढुङ्गाको बिच
यो दुइटामा पऱ्यो क्या, दुइटाको जालीमा तारमा हो।
अर्केको
उता उफ्रेको हेर्न
अर्केको है,
जाली चाहिँ अड्क्यो भाँचिला जस्तो गरेर।
त्यसले तानेको त होइन यो, होइन। आछ माछा, ल राम्रै माछा आछ है, फर्स्ट माछा आयो।
ए सरप्राइज दिइरहेको नि कलाकार रहेछ।
ल
ल अब हाम्रो पहिलो आयो है, माल आयो।
हामीसँग यति बेला फर्स्ट माछा आछ,
ल
पहिलो माल 1 करोडको माल आयो। यी ठुलै माल रहेछ। ल
कसरी हो, को जाने हो निकाल्न?
पक्का जान्छु, पक्का पक्का। यसोमा त मेरो खिच्यो।
हो नजानु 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 हो नजानु नजानु नजानु
केही हुन्न,
सकिन्छ सकिन्छ,
नतान्ने तेरो ऊ हुन्छ।
नजानु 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 उता जानु उता जा
सानो रहेछ।
आउनु आउनु ल आउनु आउनु,
उता जानु उता जानु उता जानु।
ल ल ल ल ल।
ठुलै माछा पर्यो। कति रमायो म त, मटर रमायो है, रमायो रमायो।
ए यसले त खतरै निकाल्यो यार। आमामामा,
ल बधाई छ, कानमा परेछ यसलाई बिचरा।
यो के माछा यो?
ओए पाहुने
कलकत्रे
हान्छ है दाइ, हान्छ।
लेङ्गी हो यो त।
लेङ्गी आयो, ल लेङ्गी।
यही हो खाने होइन
फर्स्ट टाइम हामीले लेङ्गी पार्यौँ।
निकाल्यो ल्याङलोको अगाडि
लेङ चाहिने।
आमामा
कतिवटा उन्ने छ यार, आमा उन्ने हो नि
यसलाई
4-5 ठाउँमा उन्ने छ। ल बडो स्ट्यान्डर्डसँग उन्ने ह।
है।
कति खानु म त खाँदा खाँदा हैरान हुन्छ होला जस्तो छ आजको माछा हेर्दा त है।
आँखातिर नि उन्ने छ यार बिचरा।
कडा कडा
कसरी उन्ने त्यो आँखातिर?
फाइनल्ली साथीहरू
यो गोबरले फेरि गयो छैन भन्छ फेरि।
दुईटा
यार है,
तिन
सरप्राइज
हामीलाई हेरिरहन मन लाग्छ माछा त हो कति राम्रो यार। यो त जोर्डनमा पऱ्यो भने त 150 पर्छ यसलाई त,
ए कत्ले माछा जस्तो छ त यार यो त।
100-200 पर्छ यसको त। अनि
त्यसो झोला खै अलि उफ्रिन्छ तल जालाई
झोला सोला के छैन, झोला सोला त्यसै अब
यो प्लास्टिकमा हालौँ किरण, लौ प्लास्टिक
जालै तल जनाउँदैन
के अरे उ त्यो मेरो उयसमा हाल न, त्यो पानीमा हाल्नु मिल्छ।
किरण यसमा हाल त नि। ए अँ, nice to meet you, thank you so much.
यहाँ रहेछ नि त।
खै पानी चाहिँ कहाँबाट ल्याउनु अनि?
कस्तो लागिरहेछ भाउजू, खाने हो माछा?
ल thank you. ल
हेर, यत्रो ठुलो माछा छ यार।
किरण हानिदेऊ नि त त्यहाँ, जाउँ न।
मिल्दैन क्या, नजानु।
कसम भाइ हेर्न यहाँ हेर्न,
हो माछा हो, मैले भने
खै
कत्रो ठुलो यार।
यही माछा हो,
आम्मा।
टक्लक टक्लक हल्ला
हेर न त बाहिर है।
कसम मै गएँ त्यसलाई त्यत्तिकै मारिदिन्छु म, खोइ कसम मारिदिन्छु त्यसलाई।
हुन्न के।
किरण हान्न मिल्दैन त्यहाँ।
हो मारिदिउँ,
आबा
किरण ठुलो हो क्या यो यार,
सही ठुलो छ भाइ। ओइ त्यहाँ
कहाँ जानुहुन्छ तपाईँ?
यो त बिरामी भएको हो क्या?
स्विमिङ गर्दै होला नि।
यो माछा यो।
अहिले यहीँ आउँछ, नगरमा यहीँ आउँछ।
किरण यहीँ हालिदेऊ न यसलाई, त्यसलाई हान्न मिल्दैन।
किरणले फोन गरिसकेको छ।
तर यता यता आइरहेछ कसम, यता हानिदियो।
म त नसक्ने।
खै कहाँनिर छ माछा यो चाहिँ
माछासँग मान्छेहरू पौडेर समात्छ अरे अब पो।
खेलेको कहाँनिर खै?
ऊ त्यहीँ अगाडि खेल्दैछ सन्तोषको उतै अगाडि यतापट्टि अलिकतितिर
हेरी यहाँ माछा खेल्दैछ। ल आमामामा कति ठुलो यार किरण।
यहीँ उठ्यो।
मोबाइल तेर्साएपछि त डरै लाग्ने क्या यार।
होइन केही भन्दा तिमीलाई म दिन्न यता।
भिडियो गर है सन्तोष
हेरौँ न यार कस्तो ठुलो छ त माछा त, बाहिरै छ त यार,
भिडियो गरिदियो भन्दैछ कि मम्मी, गरिदेऊ न।
ऊ
बाहिरै छ त माछा त यार, हेर न यी।
ए गर्दैछ अहिले बोट लिएर आउँछ अनि त्यहाँबाट पुलिस उयो त त्यो वाटर डिपार्टमेन्टकोले बोट लिएर आयो भने त
के अरे? ए हो त,
लान्छ नि।
ल सन्तोष दाईले चाहिँ यति बेला यो माछालाई चाहिँ
ए तलमा पनि बस्छ भाइ।
यहीँबाट आउँछ नि त,
ए है,
यो बाहिर किन खेल्यो किन भागेन भन्ने कुरा भयो के,
यहीँको बोट लिएर आउँछ नि। त्यो उनीहरूले पारेको थियो होला, घाइते
घाइते भएर नि त
घाइते हो क्या त्यो।
भयो त्यो सकेन हो।
ऊ सब खोल्दैछ खोल्दैछ।
पल्टिरहेछ क्या त्यो। ल सन्तोष दाईको कमात कहाँ छ सन्तोष दाई? यहाँ। ल सन्तोष दाईले त्यो माछालाई
जुम गरेर भिडियो बनाउनु है।
जालै हान्न लाउनु भयो यार।
ऊ जालै समाति खोल्दैछ।
ए त्यो जाल त्यो धेरै टाढा छ अरे माछा चाहिँ।
त्यो माछा त यार यस्तो यो त्यो पकेटै निकालेछ बाहिर यार। होइन छोप्न त छोप्छ यो,
अँ छोप्ने छोप्ने भयो।
छोप्न छोप्ने नै भयो दाइले। तर टी सर्ट।
ऊ जालै लिएर जाँदै जाँदै
नेपालमा त डेन्जर खान्छ है फेरि,
फाइनल्ली सन्तोष दाइले यति बेला माछा लिएर आइसकेको अवस्था छ। आमामामामा।
त्यो पनि अरूले खायो।
गेटमै रहेछ।
ल
नेपालीले नै खान्छ, सबैले खान्छ खान त।
नजानु न हौ उता।
ल सन्तोष दाइले यति बेला माछा चाहिँ निकालेर
धमिलो के हुन्छ?
भाइ तपाईँ यता बस्नु त, चप्पल लिइदिन्छ क्या।
चप्पल लिर्केर गाह्रो हुन्छ है विष्णु दाई।
यहाँको उछिट्यो कि माटो
यता आउनु न।
ल भाउजू यता, त्यता अलिकति नजानु, यता नि अब टोक्न लागिरहेको छ। अब हामी सन्तोष दाईलाई पुरा यहाँ स्वागत गर्न चाहन्छौँ माछा हेरेर। यही माछा चाहिँ दामी हुन्छ खै भाउजू।
अँ
आयो क्या, सिकारी आयो।
आमामामा माछा त यार सन्तोष दाई यार। सन्तोष दाई ल माछा देखाउनुहोस् त।
कुनै खिच्यो भोलि 1 केजी पोस्टमा हाल्नु परेन।
आमामामामामा ल यो चाहिँ राम्रो
नै
लाइभ लाइभ
बिरामी होइन, उयो मान्छेले छोडिदिएको।
होइन, ठुलो छ यो, राम्रो छ।
पारेर छोडेको है मैले।
होइन यो हामीले भर्खरै निकालेको बल्छीमा, अब के गर्नु, यी राख्नु दाइ, राख्नु छ्याप्प त्यहीँ राख्नु।
यो के हो यो भाइ?
बिगेट हो, बिगेट होला।
विकेट हो यो?
यस्तो खालि बेच्छ कि नै पसलमा? पसलमा बेच्छ?
एकैछिन बस्नु।
पसलमा बेच्छ कि नै यो?
चिनाले बेच्छ नि कति महँगोमा।
होइन यो ल अब हामीले च्याप्प खाइन्छ। सन्तोष दाइ के छ यसको स्थिति?
कडाइ छ।
चाइनिजहरूले त कति महँगोमा बेच्छ।
अनि यार फाइनल्ली हामीले माछा चाहिँ बबालै पारेको अवस्था छ होइन सन्तोष दाइ?
हो कडाइ कडाइ।
म कडा छ यो चाहिँ। अब झोल हालेर च्याप्प
कसम खानुभएको थियो, पुरै गरेर ल्याउनु भयो।
फ्राई हानेर खाने हो यसलाई चाहिँ। टाउको चाहिँ दह्रो हो।
किन के अरे गहिरो छैन भनेको थियो नि त, त्यही भएर चाहिँ
गहिरो थियो त नि, गहिरो थियो त नि, गहिरो छैन।
त्यही भएर कडा
मान्छे डुबाइहाल्छ।
माछा चाहिँ। ओ बिस दाइ पेचा हान्दै हो,
ए म त रमाइलो।
ऊ यता नि टोकेछ जस्तो ला है।
धन्यवाद भाइ, रमाइलो भइरहेछ एकदम।
होइन पिउनु है अझै रमाइलो भएको छ दाइ। ल त्यो चाहिँ केमा हाल्ने हो सन्तोष दाइ, यसो म्यानेज गर्नुहोस् त। च्याप्प यो माछा त हेर्नु त सास फेर्दैछ यार अझ यार। लगभग यो 6-7 किलो जस्तो छ होला, छ नि दाइ? ऊ त्यो पुच्छरमा पनि चोट लाग्यो त्यसको, अब अलिकति पुच्छरमा पनि चोट लागेको रहेछ दाइ त्यो। ठिक छ, अब एकदम दामी भइरहेको छ। उता पनि अब माछा खेलिरहेछौँ। भाउजू के छ यसको प्रक्रिया अनुसार बोल्ने के छ, त्यसलाई कसरी खाने हो तपाईँले?
यस्तो यसलाई टाउको चाहिँ सुप बनाएर खाने हो। यो राखिदिनुहोस् रे पापा।
हो ल ल दामी माछा चाहिँ आफ्नै स्थानमा पौडिरहेको छ। हेर नि त, आमामामा यो चाहिँ लगभग 8 केजी 7-8 केजी जस्तोको माछा हो यो।
दामी आयो पऱ्यो।
ल अर्को नि पर्यो। ल यहाँ त ठुलो छ होला यार। ल दाइ अब च्याप्प है, फेरि हामी त डुब्ने हो।
बिस्तारै फेरि सिफु नै तलतिर जाला फेरि।
म त पौडी खेल्न आउने यार।
हो र हावा।
त्यही भएर तर्सेको
ल फेरि अर्को पऱ्यो अरे। ल दाइ विष्णु दाइ अर्को पऱ्यो अरे।
ल पर्यो
ल बधाई छ किरण।
ल भाउजू अर्को पऱ्यो, सन्तोष दाइ अर्को पऱ्यो अरे।
बधाई हामीलाई।
त्यो
अर्को हो।
अघिको सेम भयो फेरि।
त्यसले त तान्छ नि ढुङ्गातिर, तिम्रो आफू आफ्नो आइडियाले तान न बिस्तारै।
यसो यसो यसो
त्यसलाई थाक्ने बनाऊ कि पहिला।
ल फेरि अर्को परेको छ स्थिति त्यत्रै परेछ होला हौ।
गयो
छ गएको छैन, तानिरहेको छ त्यसले।
त्यसलाई ढुङ्गा मुनि लग्यो क्या।
त्यसले त
त्यहाँ त ढुङ्गा ढुङ्गा छ नि त।
छान्यो नि त त्यसलाई त च्याप्प लाएर च्याप्प ठुलो माछा परेको अवस्था छ जस्तो लाग्यो।
ए भिडियो तर्साइहाल्ने, डरै लाउँछ यार।
आउन सक्छ कि हेरौँ न, आउँदैन के?
डरै लाग्छ।
कडा आएछ ल, ऊ ठुलै आएछ यार,
आएन
ठुलै आयो जस्तो लाग्यो ल
अस्ति एउटा भाइले यार युट्युबमा पछाडि एउटा हाल्दै आएर
है।
पछाडिबाट राम्रै हाल्छ
ठुलै परेको छ भने पौडिँदै हान्ने हो यसलाई चाहिँ। ल
तान्नुपर्छ।
8 केजी जस्तै परेको अवस्था हो जस्तो लाग्यो क्या त।
तर हुक त बाङ्गा छैन फेरि, त्यो त
आमा कडा कडा कडा
माथि माथि आएछ। ल यो चाहिँ
खेल्दै आहा।
आयो अघिकै जत्रो
ए ल राम्रो पऱ्यो ल, not bad. यो पनि राम्रै है, यो पनि दामी हो ल। अलि सानो रहेछ त अघिभन्दा।
है।
ल राम्रो छ ल, ल्याउन सक्यौ? ए राम्रो रहेछ ल, राम्रो रहेछ ल। अघिको जत्रै रहेछ यो पनि ल, अघिको जत्रै रहेछ ल। नाइस ल। आमामामा गोडा दसैँ गोडा
त्यत्तिकै नगर्नु।
ल ल के
राम्रो छ। ती यो अघिको जत्रो हो नि त। यहाँ अहिले त यहाँ छ नि त यो अघिको त। ओइमा ल ल साथी भयो तिमीहरू ल। ओए मा साथी भन्दाखेरि जाला फेरि पानीमाथि। ल ठुलै माछा पऱ्यो भनेपछि त ल यसलाई स्लोली स्लोली चालले तान्दैछौँ हामी।
डर लाग्छ बिस्तारै त।
अब यसले चाहिँ हाम्रो सामा आइसक्यो,
त्यसले झुलेको उता राख्नु
ठुलै माछा आयो ल भनेपछि यसले लगभग अब सन्तोष दाई डुब्नु पर्छ होला यार,
म त्यो जानुपर्छ। ऊ
तानेछ राम्रो हो नि त। ल एकदम दामीसँग तानेको अवस्था छ यति बेला
म त देख्दै देखेँ नि त।
है। भरि परेछ ल, पानीको छालमा परेछ होइन, पानीको छालसँगै।
कुन
आमामा ठुलै छ, सेतै आएको छ क्या हौ। अघि जत्रै हो, त्योभन्दा पनि ठुलो होला यार किरण।
योसँग जुझ्यो कि अब ठुलो छ अलिक।
खै आइसक्यो, अलि ठुलो छ। ए त्यत्रै रहेछ, तर राम्रै आयो ल। यसलाई अझै बिस्तारै खेलाउँदै ल्याउने, अलिक ठुलो हो यो त। च्याप्प च्याप्प खाने हो च्याप,
यता साइड ल्याइज न, यता साइड ल्याइज न, म जान्छु कि तल
अलि ठुलो हो ल, अलि ठुलो आएछ। छाता ओढौँ पहिला ल, म समाउँछु है। ल ल्याउनु त। ल त कत्रो छ माछा। आमामा यो अलिक ठुलो रहेछ यार, होइन र किरण? अलि ठुलो हो क्या, खेलाउँदै लानुहोस् च्याप्प लाएर। सन्तोष दाई बिस्तारै है, चिप्लो छ।
ए पाउने माथि माथि गर्नु, माथि गर्नु, माथि गर्नु, माथि गर्नु, माथि त्यहाँ भुइँमा नगर्नु।
झर्छ रे दाइ, झर्छ रे दाइ, झर्छ रे, छोड्नु नि दाइ सन्तोष दाइ। ल ल ल ल ल ल्याउनु ल्याउनु, हात गर्छ है दाइ, समातेर लिएर आउनु है च्याप्प लाएर। पानी पनि पर्यो यार फेरि।
कत्ले यस्तो भयो।
खै दाइ अलिक ठुलो रहेछ यो त है। आमामामा दामी छ त यार। यो के हो दाइ, यो कतले हो?
कत्ले हो नेपालमा त हामीले कत्ले भन्छ यसलाई।
माहुर माछा जस्तो छ यार,
यो के भन्छ? अघिको भन्दा डिफ्रेन्ट हो।
डिफ्रेन्ट अलि राम्रो। ल यो कागज छ यहाँ छ है दाइ एकछिन। आमामामा पानी परेपछि जब परिरहेको त साथीहरू त यार किन हौ, यो त फेरि चलिरहेछ। ठुलै हो जस्तो लाग्यो।
अघि जस्तो हो।
ए त्यत्रो भएपछि त राम्रै हो नि त्यो त,
धेरै राम्रो हो नि।
कति राम्रो राम्रो त्यो त
तल जानुपर्छ।
पर्छ जस्तो लाग्यो। आइसकेछ।
ए राम्रै आयो त ऊ, त्यसका बाजे र बजाइ
पर्दैन।
राम्रै आयो त यार, पौडिँदै है। ल झिक्यो झिक्यो, आनन्दसँग झिक्यो। ए यो त धेरै ठुलो हो नि यार,
तर यसले किन ऊ दिएन, टिप दिएन?
इन्काउन्टर दिएन क्या हो। धेरै ठुलो हो क्या यो त। आमामामा, ए अघिको जत्रै हो यो त, धेरै ठुलो हो क्या यो त।
त्यो त भुइँमा नचढ्नु, उयो नगर्नु।
फुत्किन्छ नि त भुइँमा राख्यो भने है। धेरै राम्रो यार यो त, आमामा कति ठुलो कति ठुलो यो त नि।
पुरै नि म त खत्रै तान्ने है मैले।
कडा ल, यो पनि अति ठुलो छ। ल
अलि तलतिर गर्नु त।
ल रातै परिसक्यो, अब हामी फर्किन लाग्यो माछा मारेर, निकै गाह्रो भयो। अब हामी फर्किन्छौँ है त। हामीले माछा ल्याइसकेका छौँ साथीहरू होइन। आज ताइमोटुमा गएर निकै पानीको प्रभाव पनि नगरिकन हामी आज बल्छी खेलियो। Thank you so much साथीहरूले चाहिँ आज मारेर उहाँले चाहिँ रमाइलो मात्रै गर्नुभयो, सबै चाहिँ हाम्रो घरतिर आउनुभयो माछा। अब कस्तो रहेछ तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल यसो नजिक ल्याउँ त प्लिज। माछा चाहिँ माल चाहिँ बबाल छ यो माछाको माल। आमामामा, यस्तो चाहिँ अर्ग्यानिक पोखरीको माछा, हेर्दै रस लाग्दो। आमामामा,
कति ठुलो रहेछ।
हेर्दै रस लाग्दो। आमामामा, ल यो माछा कसरी खाने। Thank you so much हाम्रो किरण बुढाथोकी अनि हाम्रो सन्तोष दाई, सन्तोष राई दाई, हाम्रो त्यसपछि विष्णु दाई र भाउजू। तिमीले चाहिँ माछा खान्छौ त्यही भएर माछा लैजाऊ भनेर चाहिँ दिनुभएको उहाँहरूले, नत्र भने उहाँहरूले केही लानु भएन।
उहाँले लानु भएन।
जम्मा एउटा मात्र हेर्ने फेरि साथीहरू, यहाँ चाहिँ माछा त फेरि
ए खै
माछा यस्तो आउँछ। ल गाइज होइन, बवाल छ, ठुलो छ नि है।
कति ठुलो। ठुलो छ।
ल हेरौँ त, यो
यो मारेकै हो?
मारेकै आफ्नै पौरखले आफ्नै हातले मारेको। आमामामै, फेरि देखाउन चाहन्छु मैले अर्को माछा पनि यसरी। ल हेर्नुहोस् त साथीहरू, आमा माछा खुवाइ खुवाइ गरेर खाँदा ल हेरौँ त यस्तो।
कत्रो ठुलो ठुलो रहेछ।
अनि अब लास्ट फाइटमा चाहिँ
ए अझै पनि छ?
फर्स्टमा परेको पुन्टे माछा भनेको यो चाहिँ। अब चार चारवटा माछा भनेपछि त आमामा यस्तो छ गाइज, दामी छ। यो चाहिँ हामी माछा चाहिँ यसरी ल्यायौँ। किरण बुढा थियो कि हाम्रो सोल्टी राजाले चाहिँ बवाल मारेर कि यो दिनुभएको। Thank you so much हाम्रो सन्तोष दाई। तर उहाँहरूलाई पनि एक एक पिस भए पनि त त्यस्तो चखाउनु त पर्ने हो, त्यस्तो छ होइन। अब यत्रो माल यत्रो अर्ग्यानिक चिज ल्याएको छ, अब च्याप्प खान त पर्यो, तर म एक्लैले खाएर पनि भएन, उहाँलाई नै यसो बुझाउनुपर्छ। सो त्यही भएर यो चाहिँ अहिले यत्तिकै राखौँ, त्यसपछि चाहिँ हामी यसको कारोबार पछि हुन्छ। Thank you so much, अन्तिमसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो र कस्तो लाग्यो आजको हाम्रो बल्छी खेलेको। हामी एकदमै पानी पानी बल्छी खेल्दै हामी यात्रा कस्तो लाग्यो तपाईँहरूले अन्तिममा यो तल गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। Thank you so much. र प्लस हामीले फेरि एकचोटि सर्लक्क आएर देखाइदिउँ त यसरी माछा। आमामा, thank you, tata, bye bye.